प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी प्रमुख सचेतक वासना थापाले गणेश नेपाली मृत्यु प्रकरणमा मौनता साधेको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरेकी छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा उनले एकजना युवाले पेट्रोल छर्केर आत्मदाह गर्दा पनि किन मौनता साधेको भनेर प्रधानमन्त्री शाहलाई प्रश्न पनि गरिन्। प्रमुख सचेतक थापाले सरकारको आतंकका कारण नेपालीले आफ्नो शरीरमा आगो लगाउँदा पनि उपचारका लागि एम्बुलेन्सको समेत व्यवस्था नगरेर सरकारले अपराधीको जस्तो व्यवहार गरेको आरोप समेत लगाइन्।
हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ? राज्य आतंकका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएन।
बैठकमा नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले वर्तमान सरकार असफल भइसकेको टिप्पणी गरे। गणेश नेपाली मृत्यु प्रकरणलाई दृष्टान्तको रूप पेश गर्दै उनले वर्तमान सरकार चरम असफलतातर्फ उन्मुख भएको जिकिर गरे। नेता पुनले संसद भवन अगाडि प्रेम आचार्यको आत्मदाह सम्बन्धी घटनाको स्मरण गराउँदै आफूले उक्त घटनालाई राज्यको चरम असफलता हो भनी गरेको टिप्पणी समेत प्रधानमन्त्री बालेन्द्र शाहलाई स्मरण गराए।
यो के राज्यको असफलता हो या गरिब दुखी विपन्न सुकुम्बासीहरू यो राजधानी सङ्घीय राजधानी या देशभरि बाँच्न पाउँदैनन्, उनीहरूले गरी खान पाउँदैनन् भन्ने सङ्केत हो? सरकारको यसमा ध्यान जाओस् र जवाफ चाहन्छु। सम्मान्य सभामुख महोदय, यही दृष्टिकोण आज छ कि आज दृष्टिकोण बदलियो सत्तामा गइसकेपछि? सम्मान्य सभामुख महोदय,
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारको सबै निर्णयहरू अर्बपति र करोडपतिहरूको पक्षमा केन्द्रित रहेको आरोप लगाए। उनले राज्यको यस्तो गरिब मारा निर्णयका कारण आज गणेश नेपाली र उनीहरू जस्ता गरिब नागरिकले मर्नुपर्ने अवस्था आएको जिकिर समेत गरे। नेता शाहीले गरिब, दुखी र निमुखा नागरिकलाई सरकार आवश्यक भए पनि सरकारले उक्त व्यवहार देखाउन नसकेको दावी समेत गरे।
यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ।
श्रम संस्कृति पार्टीकी सांसद राधिका रम्तेलले ढुङ्गा जस्तै मौन भएको भन्दै सरकारको आलोचना गरिन्। उनले सरकारले जनप्रतिनिधिहरूको आवाज सुन्नुपर्ने संवैधानिक दायित्व समेत पूरा नगरेको आरोप लगाएकी थिइन्।